उहाँको बोली छ नि होइन, सु चाहिँ धेरै हुन्छ क्या।
ए
चान्स
होइन, चान्स त नहुन सक्छ होइन, त्यो आफ्नो आफ्नो त्यो।
चान्स।
तर यदि केही गरी नरेशजीले र सरोजजीले प्रपोज गरेको भए चाहिँ प्रतीक्षाजीलाई चाहिँ कोतिर चाहिँ कसको चाहिँ हुन सक्थ्यो? यो लभ सब जाओ हामी अहिले पहिला।
त्यही हो। लभ सब जाए भाडमे होइन, अब स्ट्रगलिङ लाइफ हो होइन, स्ट्रगल गर्नु।
तर यस्तो एउटा चाहिँ मनपर्छ कि ए भान्सा यो गर्नुपर्छ है, यो चाहिँ बबाल हुन्छ, यसलाई यसो गर्नु, यो चाहिँ बबाल हुन्छ अरे क्या है। त्यो चाहिँ के हो मलाई थाहा हुँदैन फेरि। राम्रो सक्यो अर्को सिन के हुन्छ त्यो गरिहाल्यो होइन, किन 2 घन्टा वेस्ट गर्ने, किन 1 घन्टा वेस्ट गर्ने। राम्रो सक्यो अर्को सिन के हुन्छ त्यो गरिहाल्यो होइन, किन 2 घन्टा वेस्ट गर्ने, किन 1 घन्टा वेस्ट गर्ने।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। दर्शकवृन्द, आज मसँग को पाहुना हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। चलचित्र टिनेजका दुईजना नायक र एकजना नायिकालाई आज तपाईँहरूसँगको यो भलाकुसारीमा निम्त्याएको छु। यताबाट हुनुहुन्छ नरेश वीर सिंह, यता प्रतीक्षा खड्का र सरोज शाहजी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकमुष्ट स्वागत गर्न चाहेँ।
धन्यवाद।
धन्यवाद, नमस्ते।
यतिखेर चलचित्र टिनेज रिलिजको सङ्घारमा छ, कतिको प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ?
हजुर। अलिकति व्यस्त नै छौँ हिजो आज चाहिँ, अलिकति एकदम धेरै होइन, सबैतिर अब सके जति प्रमोसनमा बिजी भइरहेछौँ।
ओके, नरेशजीतिर जान चाहे है। नरेशजीसँग मेरो पहिल्यैदेखि नै चिन्जान थियो होइन। डान्स गरिरहेको मान्छे होइन, चलचित्रमा आउनु भएको छ, फर्स्ट मुभी यहाँको, यसपछि मुभी गर्नुभएको छ कि छैन? रिलिजको लागि अलिकति टाइम गयो नि यसमा।
छैन, योभन्दा पछि चाहिँ गरेको छैन होइन। त्यही हो, अब आफ्नो अरू कामले मतलब बिजी भएर, जस्तै बुगी बुगी भइरहेछ अहिले होइन, बुगी बुगीमा कोरियोग्राफी गरिरहेको छु मैले। म फेरि आफूलाई ध्यान दिइरहेको छु होइन, अहिले मोटो पनि थिएँ, अहिले टिनेज टाइपको हुनु पऱ्यो भने म आफूमा धेरै ध्यान दिएँ होइन। त्यो कारणले पनि मैले अरू सोचेको छैन अब होइन। हेरौँ, यो मुभी अब फर्स्ट टाइम हो, मेरो लाइफकै फर्स्ट टाइम हो होइन। कस्तो हुन्छ, राम्रो भयो भने मलाई पनि फाइदा हो, मेरो टिमलाई फाइदा हो होइन, डाइरेक्टरलाई पनि फाइदा हो। अब नराम्रो भयो भने हामीलाई नै फाइदा हो होइन, किनभने हामीले आफ्नो तर्फबाट 100% दिएका छौँ। र I hope कि मलाई यस्तो लाग्छ कि अहिले पुरानै भन्दा पनि नयाँहरू चलिरहेछन् होइन। के थाहा, विस कि राम्रो हुनसक्छ होइन, राम्रै छ मुभी पनि, अब हेरौँ, प्रे गरौँ।
प्रे गरौँ होइन त। ओके, सरोजजी मोडलिङ गरिरहनु भएको थियो पहिले है, हुन त मोडलिङ गर्नुको पनि लास्ट टार्गेट भनेको त मुभी नै हुनसक्छ होइन, कसरी अवसर जुर्यो यहाँ अभिनय गर्नुको लागि टिनेजमा चाहिँ?
हजुर। मेरो एउटा कस्तो भन्दाखेरि सानैदेखि ड्रिम थियो कि मतलब मुभीहरू हेर्थेँ, लाइक आफूलाई पनि फिल हुन्थ्यो कि म पनि यो सायद हिरो भए हुन्थ्यो कि जस्तो लाग्थ्यो। त्यो सपनालाई म लिएर मोडलिङतिर लागेँ र मोडलिङ गर्दा गर्दै यता धेरै त्यस्तो कामहरू त्यही लगायत गरेँ, सोहरू गरेँ, म्युजिक भिडियोहरू गरेँ। त्यसपछि दिनेश दाईको अब टिनेज मुभीको थाहा पाएँ, उहाँले मलाई चाहिँ चान्स दिनुभयो, बोलाउनु भयो, टिनेज गर भनेर। स्क्रिप्ट सुने, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। टिनेज लगायत टिनेजका जुन हाम्रो टिनेजको जुन हाम्रो फ्यामिली छ नि, उहाँसम्म जाने सन्देश हो क्या। अब टिनेजले कतिको टेन्सन दिन्छ त घर फ्यामिलीलाई। अब त्यो धेरै कुराहरू छ होइन, अब सबै त भन्नु मिल्दैन, फेरि तपाईँहरूले फेरि छुटाउनु होला मुभी हेर्नु। त्यही भएर अब सर्टेन जस्तो एकदम राम्रो मुभी बनेको छ। त्यसो पनि हाम्रो टिम यस्तो राम्रो छ कि मजा आयो क्या काम गर्न। हुन्छ नि, एउटा फिल्म बन्नुभन्दा पहिले अब हामी एउटा बनिसकेको थियौँ क्या, टिनेज बनिसकेको थियौँ।
टिम नै बनिसक्नु भएको थियो,
अडिसन त्यसपछि वर्कसप यताउता गर्दा गर्दा हामी सिलेक्सन भएर लास्टमा एउटा राम्रो प्याकेज भइसकेको थियो। अनि त्यसपछि टिनेज गर्दा मजा आयो र हामीले 110 मेरो तर्फबाट, हाम्रो सबै टिमको तर्फबाट मतलब दिएको छौँ हामीले। आशा छ राम्रो मन पराउनुहुन्छ।
दर्शकहरूले मन पराउनु। ओके, प्रतीक्षाजीले चाहिँ उहाँहरू दुईजनाको त फर्स्ट मुभी हो, क्यामेरा फेसको हिसाबले पहिला गर्नुभएको भयो भने पनि तपाईँको मुभी चाहिँ पहिला पनि मुभीहरू गर्नुभएको थियो होइन, कतिको गाह्रो भयो टिनेजमा काम गर्नु र पहिला अभिनय गर्नुभएको मुभीहरूमा?
हजुर। एकदमै सजिलो भयो टिनेजमा चाहिँ, किनभने हुन्छ नि अब केही कुरा जानेन बुझेन भने पनि राम्रोसँग सिकाइदिनुहुन्थ्यो एसिस्टेन्स डाइरेक्टरहरू सबैजनाले एकदमै राम्रोसँग, अनि फेरि टिमवर्क पनि राम्रो थियो। अनि फर्स्ट अफ अल पहिला गरेको मैले मुभीहरूमा चाहिँ वर्कसपहरू भइरहेको थिएन, डाइरेक्ट फ्लोरमा जाँदाखेरि एकदम धेरै प्रब्लम हुन्थ्यो, केही पनि बुझिँदैन थियो, जानिँदैन थियो होइन। यसमा चाहिँ अब वर्कसप गरेर आएको कारणले चाहिँ एकदमै सजिलो भयो, राम्रो टिमवर्क भयो होइन, त्यही भएर एकदमै रमाइलो भयो।
ओके, यहाँहरू तिनैजनाले अभिनय गर्नुभएको चलचित्र साउन 25 गतेदेखि प्रदर्शन हुँदैछ होइन? चलचित्रमा आफ्नो क्यारेक्टर कस्तो छ नरेशजी?
म एउटा नर्मल राम्रो एउटा के भन्छ टिनेजरमा पनि जस्तै बिग्रेको हुन्छ नि त, त्यस्तो छैन होइन। मेरो सप्रेको छ र त्यो त अब एकचोटि मुभी नै हेर्नुपर्ने हुन्छ होइन।
सप्रेको चाहिँ पर्नुभयो।
र हिरो हो एज अ जे होस् मलाई एकदम मनपर्ने रोल छ मेरो।
ओके, प्रतीक्षाजीको चाहिँ कस्तो छ?
मेरो चाहिँ एकदम एउटा आस्था भन्ने क्यारेक्टर निभाउन खोजेको छु मैले होइन। अब आस्था भन्ने क्यारेक्टर कस्तो के भनेर जान्नलाई चाहिँ साउन 25 नै कुर्नुपर्छ।
साउन 25 नै कुर्नुपर्छ होइन त?
हजुर।
ओके, सरोजजीको चाहिँ क्यारेक्टर?
अब झ्याप्पै त भनिहाल्नु नपर्ने हो, सोधिहाल्नु भयो। अब मेरो क्यारेक्टर नेगेटिभ पोजिटिभ दुइटै छ अनि एकदम राम्रो छ, त्यति मात्रै भनौँ अहिलेलाई।
बाँकीको लागि साउन 25 नै कुर्नुहोस् होइन?
बाँकीको लागि साउन 25 गते अगस्त 10 तपाईँ नछुटाउनु होला है।
ओके, चलचित्र नगरीमा चाहिँ के जस्तो बढी जस्तो सुनिन्छ भने नयाँ कलाकार लियो भने चाहिँ फाइनेन्सियली रूपमा कम पैसा दियो भने हुने यो खालको भन्ने खालको बढी सुनिन्छ।
टिनेज
तपाईँहरूले चाहिँ तपाईँहरूलाई पनि त्यस्तो खालको निर्माण टिमबाट होइन, तपाईँहरू नयाँ हुनुहुन्छ, चान्स दिइरहेछौँ, के अरे मतलब बजेट अलिक कम छ भन्ने खालको त्यस्तो भयो कि मजाले पैसा लिएर पारिश्रमिक टन्न छ तिमीहरूलाई, क्यारेक्टर चाहिँ यस्तो चाहिएको भनेर काम गर्नुभएको, यतैबाट जान चाहेँ।
टन्न त नभनौँ, तर आफ्नो पारिश्रमिक अनुसार हामीले पैसा पाएको हो, राम्रै पाएको, त्यसमा हामी सेटिस्फाई पनि छौँ र त्यसले हामीलाई रिकभरी पनि गर्यो। अब चाहिने सामानहरू हामीले धेरै किन्नु पऱ्यो, त्यो मुभी हो, धेरै थोक नै चाहिन्छ है, कति हो कति हो, त्यही भएर हामी सेटिस्फाई थियो।
ड्रेसदेखि लिएर सब चिज होइन,
अब जस राम्रो छ,
सबैजना नै सेटिस्फाइड हुनुहुन्छ।
हजुर।
त्यही हो। अहिले फर्स्ट मुभी हो होइन, जति हामीलाई पे गर्नुभएको छ त्यो हामी एकदम खुसी छौँ। आगामी दिनमा अब डेफिनेटली यो पैसा हेरेर जानुभन्दा पनि मुभी हेरेर एउटा टिम हेरेर एउटा फ्यामिली रिलेसन पनि हुन्छ होइन, त्यो हेरेर जानु एकदम सजिलो हुन्छ होइन। किनभने हरेक चिज ब्यानर बनाउने हो, ब्यानर आफै जन्मिँदैन, जन्माउने हो होइन। त्यो हिसाबले पनि हामी एकदमै टिम वर्क भएर मिलेर हाम्रो टिनेज टिमले सबैले यति मिहिनेत गरेको छ कि होइन, त्यो पैसा हामीलाई दिएको जति पनि दिनुभएको छ नि हामीलाई होइन, त्यो हाम्रो लागि एकदम धेरै हो कि।
ओके, तिनैजना यहाँ हुनुहुन्छ, लामो समयसम्म सुटिङदेखि रिहर्सल मतलब वर्कसपदेखि सँगै हुनुहुन्छ, कतिको चिन्नुहुन्छ एकअर्कालाई होइन? र त्यो सँगसँगै कहिलेकाहीँ टिमसँग काम गर्दाखेरि राम्रो नराम्रो लाग्न सक्छ होइन? सबभन्दा पहिले एउटा गेम खेल्छौँ हामीले, के कुरा मनपर्ने के कुरा मन नपर्ने, पोलखोल टाइपको होइन? सरोजजीबाट जान चाहेँ होइन, प्रतीक्षाजीको सबभन्दा नराम्रो बानी चाहिँ के हो?
नराम्रो बानी त होइन, अब त्यसलाई नराम्रो भन्नु कि राम्रो भन्नु होइन, अब जीवनमा पनि हाँसिराख्ने हो उहाँ क्या। अब हाँस्ने स्टाइल पनि यस्तो राम्रो छ कि होइन, अब टिनेज त्यो मुभी हेर्दाखेरि थाहा हुन्छ। त्यही उहाँको चाहिँ अब
त्यो त हाँस्ने त झन् राम्रो जस्तो लाग्यो, नराम्रो चाहिँ भन्नु पऱ्यो।
प्रतीक्षाजीको नराम्रो बानी एउटा भन्नु पऱ्यो है, उहाँको बोली छ नि होइन, सु चाहिँ धेरै हुन्छ क्या, जस्तो कि होइन म यस्तो गर्दैछु हुन्छ नि त होइन, छुमा चाहिँ सु लामो हुन्छ होइन।
भन्नु। ए सुमा सु लामो।
अनि डबिङमा हाम्रो त्यही हुन्थ्यो कि होइन, डबिङमा कस्तो भने म यस्तो गर्दैछु, म अब भेट्न सकेँ तिमी कहाँ छौ हुन्छ नि त होइन, कहाँ छौ भनेर दिन्छ कि। अनि त्यसमा चाहिँ हाम्रो सबभन्दा
स्टाइल हो, एकदम स्टाइल। अब अलिकति स्टाइल पारेर बोलेको नि होइन, एउटै
ए
मलाई चाहिँ मन नपरेको
बोल्नु हुँदैन,
मलाई थाहा भयो स्टाइल हो भनेर,
स्टाइल हो।
त्यो स्टाइलमा छ।
त्यही त
ओके, प्रतीक्षाजीलाई चाहिँ सरोजजीको मन नपर्ने सबभन्दा पहिला, दुईजना हिरो हुनुहुन्छ, बिचमा तपाईँ हुनुहुन्छ, अर्को एकजना नायिका पनि हुनुहुन्छ होइन?
हट नायिका भनौँ,
I love you त भन्नु भएन नि उहाँहरूले सेटमा भन्दा बाहिर के प्रतीक्षा तिमी कति राम्री छौ, म तिमीलाई माया गर्छु भन्ने खालको
अह, कहिले भन्नु भएन।
भन्नु भएन?
अह,
प्रतीक्षामा पनि भनेन।
सिनमा मात्रै भन्नुभयो होला होइन?
सिनमा मात्र होइन, आउटमा चाहिँ भन्नु भएन।
त्यस्तो भने भए चाहिँ चान्स थियो कि कसको चाहिँ बढी चान्स थियो?
Chance chance
छैन छैन।
होइन, चान्स त नहुन सक्छ होइन, त्यो आफ्नो आफ्नो त्यो।
chance.
तर यदि केही गरी नरेशजीले र सरोजजीले प्रपोज गरेको भए चाहिँ प्रतीक्षाजीलाई चाहिँ कोतिर चाहिँ कसको चाहिँ हुन सक्थ्यो?
बिस्तारै
As a friend मात्र होइन, लभ you भन्नुभयो भने love you too as a friend भनिदिन्थ्यो होला होइन, तर भन्नु भएन। अब त्यही हो।
यो लभ सब जाओ हामी अहिले पहिला
लभ सब जाए भाड में होइन। अब स्ट्रगल इन लाइफ हो होइन, स्ट्रगल गर्नुपर्छ। लभमा फस्यो भने त अभियसली अगाडि बढ्न गाह्रो हुन्छ होइन, त्यही हो।
समग्र रूपमा चलचित्र कस्तो बनेको छ? तपाईँहरूले डबिङमा त हेर्नुभयो होला, फुल मुभी पनि सायद हेर्नुभयो होला, नभएको भए होइन? नरेशजीलाई
मैले अहिले आफू बिजी छु होइन, मैले फुल मुभी हेरेको छैन होइन, तर as a script wise movie एकदम राम्रो छ।
म्युजिकली र एउटा लभ र एउटा फ्यामिलीमा कसरी बस्नुपर्छ र टिनेजर हुँदा पनि हामीले कुन चिजलाई ध्यान दिनुपर्छ, कुन चिजलाई ध्यान दिनु हुँदैन, यस्तो टाइपको छ होइन। मेरो तर्फबाट त एकदमै दामी छ होइन, राम्रो छ, चलचित्र राम्रो छ।
चलचित्र समग्रमा राम्रो बनेको छ होइन त। ओके, यही बिचमा हामी अर्को एउटा गेम खेल्छौँ होइन, गेम धेरै नलम्बाउँ होइन, अर्को एउटा गेम खेल्छौँ।
हजुर
यो चाहिँ कहिलेकाहीँ र कहिले पनि होइन भन्ने खालको है। ओके, सुटिङ सेटमा यो प्रतीक्षाजीलाई सोध्न चाहेँ होइन, केटाहरू भएको हिसाबले सुटिङ सेटमा बाहना लगाएर बेला बेलामा टच गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन उहाँले?
हजुर,
कहिलेकाहीँ या कहिले पनि गर्नुहुन्थेन?
कहिले पनि गर्नु हुँदैन थियो। हाम्रो डाइरेक्टर सर एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो, उहाँहरू डराएर होला कि के हो, खोइ कहिले पनि गर्नु भएन त्यस्तो चाहिँ।
त्यस्तो खालको कहिले पनि भएन। ओके, दिनेश सरले होइन सेटमा एकचोटि एक दुईवटा टेक बढी खाने बित्तिकै सातो खाने गरेर गाली गर्नुभयो कहिलेकाहीँ या कहिले पनि गर्नु भएन?
त्यो त अब यहाँ
यो क्वेसन चाहिँ मलाई पर्नुपर्ने खासमा।
गाली गर्नुभयो, अब त्यो गाली गर्नु पनि पर्छ होइन। उहाँको माथि धेरै ठुलो जिम्मेवारी थियो टिनेज मुभी बनाउनु र उहाँको सबभन्दा बेस्ट मुभी र हाम्रो पनि बेस्ट मुभी हो। गाली पनि खाएँ, तर त्यो गाली जस हाम्रो कामको लागि नै खाएँ क्या, त्यो हामीले काम नै लाग्यो त्यो गाली पछि।
ओके नरेशजी, उहाँहरूको सिन चलिरहँदा अरू अरू क्यारेक्टरको सिन यिनीहरूभन्दा बेस्ट चाहिँ मै हो भन्ने तपाईँलाई कहिलेकाहीँ लाग्यो कि कहिले पनि लाग्दै लागेन?
उहाँहरूको सिन चलिरहँदा म रेडबुल खाएर बसिरहन्थेँ, किनभने धेरै धेरै सिन फाइटको सिन चाहिँ मेरो छ होइन। त्यो म आफूलाई चाहिँ प्रिपेयर गरिरहन्थेँ कि म अझ डेफिनेटली यदि कलाकार या त कम्पिटिटर हामी पनि हो नि होइन, फ्यामिली हुँदा पनि मुभीमा हुन्छ नि त, सोचाइ आउँछ कि म योभन्दा राम्रो गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो सोच्थेँ म, त्यस्तो नसोच्ने होइन, किनभने अगाडि राम्रो मुभी राम्रो बनाउनु त कम्पिटिसन नभइकन हुँदैन होइन, एक दोस्रोको अलिकति टक्कर नै हुनुपर्छ, त्यो टाइपले जानुपर्छ होइन।
पाए हुन्थ्यो।
त्यो सोचिरहन्थेँ, तर रेडबुल धेरै खाएर अब आफू त्यही त हो, सिन चल्दाखेरि आफ्नो डायलग याद गर्ने, पछिको सिन मेरो चाहिँ के आउँछ त्यसलाई प्रिपेयर गरेर बस्ने, त्यही गर्थेँ म त।
ओके, अर्को एउटा खाली ठाउँ भर्नुपर्छ हामीले होइन। सुटिङ सेटमा प्रतीक्षालाई देख्ने बित्तिकै डट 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 गर्न मन लाग्थ्यो।
मलाई एकचोटि फेरि हेर्नुपर्छ क्या।
रिवाइन्ड गर्नु न, उहाँ सुटिङ तपाईँ पहिले सेटमा पुगिरहनु भएको छ होइन, कुरेर बसिरहनु भएको छ, उताबाट प्रतीक्षाजी आउनुभयो, के गर्नु मन लाग्थ्यो? Dot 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 चाहिँ गरिदिनु पऱ्यो।
वाउ लाग्थ्यो, मतलब राम्रो भनेर आउँथ्यो, एज अ हिरोइन एउटा हुन्छ त्यो तरिकाले वाउ भनेर आउँथ्यो। जस्तो तपाईँले सोध्नुभयो उहाँलाई कि कसैले प्रपोज गरे गरेन, त्यस्तो फिल चाहिँ कहिले भएन, एउटा हामी टिम भइसकेको थियो क्या, त्यही भएर राम्रो लाग्थ्यो, राम्रो लाग्थ्यो।
डट डट डटमा चाहिँ राम्रो मात्रै लाग्थ्यो। तपाईँलाई चाहिँ उहाँलाई भेट्दाखेरि खाली ठाउँ भरिदिनु न,
उहाँलाई भेट्दा के गर्न मन लाग्थ्यो मलाई? हाई भन्न मन लाग्थ्यो है मलाई, हाई भन्थ्यो मलाई।
त्यस्तो केही भएन। ओके नरेशजी, प्रतीक्षाजीलाई भेट्दा के गर्नु मन लाग्थ्यो?
यति मन लाग्थ्यो कि मलाई त होइन, छिटो आएर राम्रो गरिदियो भए, राम्रो सकेर अर्को सिन के हुन्छ त्यो गरिदियो भए होइन, किन 2 घन्टा वेस्ट गर्ने, किन 1 घन्टा वेस्ट गर्ने होइन, आएर डायलग के हो त्यो याद गरेर राम्रो भइदियो भए, हामी सबैजना कुरिरहेको छौँ क्यामराम्यानदेखि लिएर सबै
Oh no!
टाइम चाहिँ नेक्स्टमा पनि खाइदिने क्या, त्यति हो।
कास्ट होइन, राम्रो गरिदियो भए भन्ने चाहिँ मनमा हुन्थ्यो, अरू चाहिँ मलाई के पनि हुन्थेन, काम चाहिँ राम्रो किन ढिला आएछ भन्ने चाहिँ हुन्थ्यो मलाई।
अरू त्यस्तो केही होइन। ओके, प्रतीक्षाको डट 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 अङ्ग एकदमै नराम्रो छ।
जाम।
प्रतीक्षाको डट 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 अङ्ग एकदमै नराम्रो छ।
मलाई
अलिकति यतापट्टि आइदिनु पर्ला सायद, त्यो भइरहेछ होइन।
हजुर,
ओके,
प्रतिशत त सबै राम्रो छ नि, कति सबै राम्रो छ त, हो Full package छ नि।
एउटा full body, full package. ओके, नरेशजीको
नरेशजीको
डट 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 अङ्ग एकदमै राम्रो छ, कुन अङ्ग?
यस्तो यस्तो गर्ने उहाँहरूले आइब्रो हल्लाउनुहुन्छ, त्यो चाहिँ राम्रो देखिन्छ उहाँलाई त्यो
ए यस्तो होला
आइब्रो।
माथिको।
ओ, तपाईँमा चाहिँ प्रतीक्षाजीको चाहिँ खाली ठाउँ भरिदियो है।
प्रतीक्षाजीको खासमा भन्नुपर्दा त उहाँ फुल ब्लास्टिङ हो, फुल प्याकेज क्या, तर समयमा पर्खिदिए राम्रो हुन्थ्यो।
प्याकेज हो।
अब घरि उता घरि उता बिजी भएर अलिक कतै न कतै ढिला भयो कि भन्ने मात्र हो क्या। अब यो मिलेन त्यो मिलेन हुन्छ, त्यो अब हाम्रो
तर यसो हेर्दाखेरि राम्रो लाग्ने अङ्ग चाहिँ केही छ त्यस्तो?
सरोज दाई
मलाई सब ठिक लाग्छ, फिटनेस किनकि
राम्रो सकेर अर्को सिन के हुन्छ त्यो गरिदिइहाल्यो होइन, किन 2 घन्टा रेस्ट गर्ने, किन 1 घन्टा रेस्ट गर्ने?
Oh no!
सर्लक्क हेर्छु क्या, यो अब हुन्छ नि
सरल
सरलको
नाक कसैको कान यताउता होइन क्या, मलाई फिट भएको मान्छे मनपर्छ क्या त्यति हो।
एक्सरे हुन्छ मान्छे।
ओके, यो त भयो राम्रो कुरा होइन, अब नराम्रोतिर जान्छौँ है। यो नराम्रोमा चाहिँ यसरी घुमाएर दिन पाइँदैन, सिधै मलाई यो चिज मन पर्दैन है त, यताबाट जान्छ है। प्रतीक्षाको मन नपर्ने अङ्ग चाहिँ अङ्गमा।
के छ एकचोटि हेरौँ त।
ल हेर्नु।
आँखा कतै कतै मलाई सानो लाग्छ कि किन किन हो त्यति हो।
ओके, प्रतीक्षाजीलाई चाहिँ सरोजीको मन नपर्ने चाहिँ अङ्ग।
मन नपर्ने अङ्क त्यति कहिले निहालेर हेरेको छैन मैले भने होइन। के छ, ठिक छ।
सबै ठिक छ होइन, एउटा नराम्रो त भनिदिनु पऱ्यो, एउटा केही न केही त तलमाथि परिहाल्छ नि। यो रमाइलोको लागि, यो पछि बाहिर गएर किन त्यस्तो भनेको भनेर भन्नु।
होइन, नाक।
नाक मन पर्दैन?
हजुर, अलि ठुलो भयो है, सुहाएन फेसलाई।
कस्तो ठुलो सानो भएर हो कि?
बाफ्रे, उहाँको सरोजजीको ठुलो भयो भने त मेरो त के होला नि
त्यही त आजसम्म कसैले भनेको छैन ठुलो भएको छ भनेर।
ओके, नरेशजीलाई अलिकति अगाडि आउन आग्रह गरेँ मैले। ओके, नरेशजीको चाहिँ कुन अङ्ग मन पर्दैन तपाईँलाई? चुस्सको केटारी भन्न पाइँदैन अरू?
पाइँदैन थियो, झन् त्यही भन्ने भनेको
त्यो त काटिहाल्छ नि फेरि।
होइन, सबै ठिक छ।
प्रतिष्ठानमा
एउटा
एउटा कान चाहिँ अलिकति सानो छ है, अलि थोरै ठुलो भए भए राम्रो हुन्थ्यो।
हो।
त्यो बिके जस्तो
कम्प्लेन गर्ने ठाउँै भेटेन कि
ओके, के अरे नरेशजीलाई चाहिँ प्रतीक्षाको मन नपर्ने ठ्याक्क भनिदिनुहोस् त, यो चाहिँ मन
अहिले हेरेको दुईजनालाई, अनि राम्रो छ।
ठ्याक्कै प्रतिष्ठाको मलाई अलि हाइट मन पर्दैन, अलि हाइट भइदियो भए बब्बाल हुन्थ्यो ल,
वा
फुल ब्लास्ट।
फुल ब्लास्ट साँच्ची भन्यो भने।
ओके, हामीले गेम पनि खेलिसकेका छौँ। चलचित्रको बारेमा एकछिन कुराकानी गरौँ। चलचित्रमा तिनैजना अनुबन्धित हुनुभयो, सुटिङ सेटमा कतिको झगडा पर्थ्यो तिनजनाको?
हजुर पर्थ्यो।
कहिल्यै परेन।
कतिहरू गसिप बन्छन् क्या चलचित्रमा, हिरो हिरोइनी झगडा पऱ्यो अरे, एउटाले के गर्यो अरे अर्को, त्यस्तो केही भएन?
यस्तो थियो क्या हाम्रो, कस्तो थियो भने टिम
अँ कहिले भएन हाम्रो।
अहिले टिम भइसक्यो
काममा ध्यान दिन्थ्यो होइन, झगडा चाहिँ खै थाहै भएन मलाई। मलाई त साँच्ची मुभी सकेको पनि थाहा भएन मलाई, किनभने
अँ
थाहा भएन।
म अरू पनि काममा बिजी हुन्थेँ, आउँथेँ, तर त्यो सकियो अँ सकियो भन्नुभयो उहाँले, यार कति खुसी क्या। तर त्यस्तो झगडा कहिले कसैसँग पनि भएन है।
अँ कहिले भएन।
न म त्यो चाउचाउ पकाउने भाइदेखि लिएर माथि डाइरेक्टर सरसँग अह कहिले मेरो त केही पनि भएन, कसैको केही भएन टिममा।
ओके, दिनेश दाई चाहिँ पछिल्लो थुप्रै वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, एक हिसाबले भन्दाखेरि उहाँ थुप्रै वर्ष काम गरिसक्नु भएको छ। हामीहरू एक हिसाबले नयाँ नयाँ नै हौँ, त्यो भएको हिसाबले चाहिँ उहाँसँग काम गर्नुको अनुभव चाहिँ कस्तो रह्यो?
एकदम राम्रो रह्यो उहाँसँग काम गर्नु।
नराम्रो रहेको छ भने पनि भन्दा हुन्छ, सबै कुरामा राम्रो।
नराम्रो अब के भन्नु, अब हुन त डाइरेक्टर साहबहरू अब अभियसली कराउनुहुन्छ होला कलाकारले केही बिगाऱ्यो भने, अब त्यसरी चाहिँ गराउनुहुन्थ्यो अब, तर अब राम्रै लाग्यो क्या कराएको, नराम्रो पक्ष त्यस्तो केही पनि होइन।
ओके, तपाईँलाई चाहिँ दिनेश सर कस्तो लाग्यो समग्रमा प्याकेजमा?
उहाँ एकदमै राम्रो व्यक्ति हो होइन। अब एकदमै हरेकलाई एज अ गुरु गाइड गर्दै जानुहुन्छ, सबैलाई राम्रो नराम्रो हरेक कुरा शिक्षा दिनुहुन्छ, सिकाउनुहुन्छ, नबुझेको कुराहरू सबै राम्रो छ होइन। तर उहाँले आफ्नो अलिकति त्यो रिस हुन्छ नि, त्यसलाई अझ कन्ट्रोल गरिदिनु भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होला जस्तो लाग्यो हामीलाई अहिले टिमवर्क भएर काम गर्दाखेरि चाहिँ होइन। अब उहाँको प्रेसर हाई हो कि समथिङ के हो कि होइन, त्यसलाई चाहिँ अलिक हल्का कन्ट्रोल गर्नुभयो भने चाहिँ हामी सबैलाई अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ।
ओके, दिनेशजीलाई चाहिँ?
मलाई त सजिलो भयो, किनभने उहाँ पनि एउटा पहिला डान्स डाइरेक्टर हुनुहुन्थ्यो होइन, त्यो हिसाबले गर्दा डान्समा पनि सजिलो भयो अनि काम गर्दा पनि कहिले त्यस्तो हाइपर भने जस्तै उहाँले होइन, हाइपर चाहिँ हुनुहुन्छ। तर यस्तो एउटा चाहिँ मनपर्छ कि ए भान्सा यो गर्नुपर्छ है, यो चाहिँ बबाल हुन्छ, यसलाई यसरी गर्नु, यो चाहिँ बबाल हुन्छ अरे क्या है। त्यो चाहिँ के हो मलाई थाहा हुँदैन फेरि उहाँको एउटा पार्ट चाहिँ
यो चाहिँ लगभग नेपाली दर्शकहरूको के अरे डिरेक्टरहरूको त्यही हो भनेर भन्छ, मलाई यो चाहियो यो चाहियो भनेर भन्ने, चाहिएको चाहिँ के हो?
यो चाहियो भने त्यो चाहिँ के हो भने चाहिँ मलाई थाहा हुँदैन।
ओके, यहाँहरूको के अरे फिल्मको बारेमा कहिलेदेखि आउँदैछ, कसरी आउँदैछ, सम्पूर्ण एकैचोटि तिनैजनाले भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हाम्रो
हाम्रो टिनेज चाहिँ
यतापट्टि पुरै।
हाम्रो टिनेज चाहिँ साउन 25 गते।
साउन 25 गते देशभरको सम्पूर्ण हलहरूमा लाग्न गइरहेको छ।
अगस्त 3।
यहाँहरू सबैले गएर हेरिदिनु होला एकपल्ट चलचित्र, र चलचित्र हेर्नुभयो भने यहाँहरू कोही पनि निराश फर्किनु हुने छैन, यही भन्न चाहन्छु।
सबैजना फ्यानहरू जति छ नभएकोहरू पनि एउटा गएर होइन कि मलाई चिन्ने, उहाँलाई चिन्ने, उहाँलाई चिन्ने, डाइरेक्टरलाई चिन्ने, हाम्रो टिमलाई चिन्ने मान्छेहरू गएर एकचोटि हाम्रो कामलाई एप्रिसिएट गरिदिनु, किनभने हामीले गलत पनि गरेछौँ भने हामीले आएर भन्नु, राम्रो गरेको छ भने राम्रो पनि भनिदिनु होला, नराम्रो छ नराम्रो भन्नु, त्यो पनि हामी सुधार्न चाहन्छौँ। यो मुभीभन्दा पहिला मैले भिडियो धेरै खेलिसकेको छु, धेरै गरिसकेको छु, तर पनि यसमा मैले अरू एक्स्ट्रा केही भिडियोमा डान्स मात्रै गर्नु र एक्टिङ मात्रै गर्नुभन्दा एक्स्ट्रा केही मेरो छ यसमा होइन, प्लिज गएर हेरिदिनु होला। र निराश चाहिँ हुँदैन जस्तो लाग्छ, किनभने है टिनेजर मुभी हो, कोही निराश होला जस्तो लाग्दैन मलाई।
हजुर।
फ्यामिली गएर हेर्न सक्नुहुन्छ,
ओके, जाँदा जाँदा एउटा क्वेसन जोड्न चाहेँ, के अरे चलचित्रको नाम टिनेज छ होइन, यो नाम अनुसार चाहिँ टिनेज दर्शकहरूको लागि मात्रै हो कि भन्ने खालको मतलब मान्छेलाई त्यस्तो शङ्का लाग्न सक्छ।
हजुर।
चलचित्र के सबै किसिमको दर्शकहरूको लागि हो कि टिनेजहरूको लागि मात्रै हो?
यसमा तपाईँको सबै किसिमको सबै दर्शकको लागि।
सम्पूर्ण सबै किसिमको दर्शकहरूलाई होइन, एउटा फ्यामिली मिलेर आफ्नो फ्यामिलीहरू, आफ्नो परिवारहरू, आफ्नो बच्चा लिएर सबैजना सम्पूर्ण फ्यामिली नै मुभी हो यो होइन।
जान सक्छु।
त्यस्तो टिनेज भन्नाले कस्तो होला, टिनेज भनेपछि अर्कै सेन्स आउँछ नि त, तर त्यस्तो छैन। मुभीभित्र एकदमै यहाँहरूले हाँस्नेदेखि लिएर इन्टरटेनमेन्टको कुरादेखि लिएर अब लभ स्टोरीदेखि लिएर सबैलाई समेटेर होइन एकदम राम्रो मुभी बनेको छ टिनेज चाहिँ होइन। यो फुल फ्यामिली मुभी हो है, सबैजनाले फ्यामिलीसँगै मिलेर हेर्न मिल्छ, अनि त्यही भन्न चाहन्छु।
ओके, यहाँहरू व्यस्तताको बावजुद पनि मसँग यसरी भलाकुसारी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको चलचित्र श्रावण 25 गते देशभरको विभिन्न हलहरूमा लाग्दैछ, सबैजना दर्शकहरू गएर पनि हेरिदिनु होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यताबाट जान पाएँ।
Thank you so much सबैजनालाई, एकदमै माया र खुसीको साथ नेक्स्ट पनि यसरी भेट्न पाऊँ र एकदम धन्यवाद लुम्बिनी हाम्रो अनलाइन टिभीलाई।
अनलाइन टिभी।
Thank you so much. धेरै माया गरिदिनु होला, इन्टरभ्यू लिँदै गर्नु होला हजुरले। हामी त पहिल्यैदेखिको बोन्डिङ हो हाम्रो होइन, फेरि पनि अर्को काममा फेरि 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 नेपालमा जति वर्ष म हुन्छु, जति वर्ष नेपालमा छु त्यति बेलासम्म हाम्रो रिलेसन बनिरहोस्, यति भन्न चाहन्छु।
ओके, प्रतीक्षाजी।
सम्पूर्ण लुम्बिनी टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने साउन 25 गते टिनेज चाहिँ नेपालभरको सम्पूर्ण हलहरूमा लाग्न गइरहेको छ। हजुरहरूले पनि नजिकको हलहरूमा गएर यो मुभी अवश्य हेर्नुहोला। यो मुभीले चाहिँ एकदम राम्रो सन्देश बोकेको छ। एउटा सन्देश मात्र नभएर इन्टरटेनमेन्टदेखि लिएर हरेक कुराहरूलाई राम्रोसँग प्रस्तुत गरिएको छ र हामीले त्यसमा अभिनय गरेर आफूले आफ्नो हुन्छ नि अभिनयलाई प्रुफ गर्न खोजेका छौँ। त्यही भएर यो हलसम्म गएर हेरिदिनु होला, हजुरहरू निराश फर्किनु हुने छैन। एकचोटि प्लिज जसरी पनि यो मुभी हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Okay Sarojji.
Thank you Lumbini television. सम्पूर्ण दर्शकहरू जुन लुम्बिनी टेलिभिजन हेरिराख्नु भएको छ, टिनेजर एउटा धेरै राम्रो मुभी बनेको छ। उहाँले सोध्नु भएको थियो मतलब टिनेजर्स मात्रैले हेर्ने हो कि सबैले हेर्ने हो? टिनेजर्सले त हेर्ने हेर्ने हो, अब टिनेजर्सले देखेको पीडा बुवा आमाले त अवश्य भोग्नु भयो होला। उहाँले पनि हेर्नु पऱ्यो, सम्पूर्ण दर्शकले हेर्नु पऱ्यो। र म के भन्न चाहन्छु, फेरि फेरि म आउनु पाऊँ तपाईँहरूको माझ, तपाईँहरूको माया सधैँ राखिदिनु होला। Thank you, धन्यवाद।
ओके दर्शकवृन्द, आज हामीसँग नरेशजी, प्रतीक्षाजी र सरोजजी हुनुहुन्थ्यो। उहाँसँगको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो? चलचित्र श्रावण 25 गतेदेखि प्रदर्शन हुँदैछ, नजिकको हलमा गएर हेर्नुहोला। चलचित्र निकै राम्रो बनेको कुरा केही दिन अगाडिको प्रेस मिटमा पनि निर्माण टिमले जानकारी गराएको थियो। चलचित्रको बारेमा अरू अपडेट पनि lumbinitv.com पनि हेर्न सक्नुहुनेछ। आजको यो बसाइलाई यहीँ बिट मान्न चाहन्छु। हस्त नमस्कार।